नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता आजबाट औपचारिक रूपमा सुरु। राष्ट्रपति भण्डारीद्वारा उद्घाटन। सुटिङ र सफ्ट टेनिसको खेलस्थल निर्माणको काम अझै पूरा भएन। दलहरूबीच सहमति भए वैशाखमा स्थानीय निर्वाचन गर्न सकिने प्रधानमन्त्री दाहालको भनाई। कंग्रेस एमाले भने आआफ्नै अडानमा। नेपाली बजार तस्करीको सुनले धानिँदै दैनिक 50 किलो सुनको माग भए पनि सरकारी कोटामा 15 किलो मात्र आउँछ। व्यापारीहरू बैंकको सुनभन्दा तस्करीको सुन किन्न बढी लालायित। भारतबाट बिजुली आयात गर्न धनुषाको ढल्केबरमा निर्माणाधीन सब स्टेशनको काम सुस्त, टावर राख्ने काम 50% पनि सकिएन। र आन्तरिक उडानमा रहेको लिबियाली विमान अपहरण, 118 जना सवार विमान माल्टामा जबरजस्ती अवतरण, अपहरणको कारण खुल्न बाँकी।
प्रधानमन्त्री पुष्पकमल दाहालले दलहरूबीच राष्ट्रिय सहमति भए वैशाखमा स्थानीय निर्वाचन गर्न सकिने बताउनु भएको छ। सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री दाहालले दलहरूबीच सहमति कायम भए वैशाखमा स्थानीय तथा मंगिरमा प्रदेश र केन्द्रको निर्वाचन गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री दाहालले दलहरूबीच छिट्टै राजनैतिक सहमति कायम भई गतिरोध अन्त्य हुने विश्वास पनि व्यक्त गर्नुभयो।
सरकार प्रमुखको हैसियतले मैले सबै शक्तिहरूलाई यथासम्भव छिटो समझदारी बनाएर निर्वाचन प्रक्रियामा अगाडि जाने र संविधान कार्यान्वयनको यो जटिल प्रक्रियालाई टुङ्गोमा पुर्याउन म अपील पनि गर्न चाहन्छु। हामीले स्थानीय निर्वाचन आउने वैशाखसम्ममा सम्पन्न गर्ने सम्भावना अहिले पनि प्रबल छँदैछ अनि प्रदेश र केन्द्रको निर्वाचन एकैचोटि मङ्सिरमा गर्न पनि सकिन्छ।
कार्यक्रममा सभामुख ओन्सरी घरतीले अहिलेको राजनैतिक गतिरोधले संविधान कार्यान्वयनमा जटिलता आउने भन्दै निर्वाचनका लागि साझा बिन्दुमा सहमत हुन दलहरूलाई सुझाव दिनुभयो।
असन्तुष्टिका आवाजहरूलाई वार्ता र संवादका माध्यमबाट आवश्यक र संवैधानिक तवरले सम्बोधन गर्दै दलहरू निर्वाचनको बाटोमा अघि बढुन्।
सम्मेलन उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले फौजदारी न्याय प्रशासनमा सरकारी वकिलहरूको भूमिका महत्वपूर्ण हुने धारणा राख्नुभयो। प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायमा सबैको समान पहुँचका लागि सर्वोच्च अदालतले ल्याएको योजना प्रभावकारी बनाउन सरकारी वकिलको सहयोग आवश्यक रहेको बताउनुभयो। 3 दिन चल्ने सम्मेलन आइतबार सकिनेछ। मुलुकमा राजनैतिक गतिरोध लम्बिरहँदा प्रमुख दुई दल नेपाली कांग्रेस र एमाले अझै पनि सहमति गरेर देशलाई निकास दिने भन्दा दलीय अडानमै छन्। पूर्व प्रधानमन्त्री तथा कांग्रेस संस्थापक नेता कृष्णप्रसाद सिटौलाको 93औं जन्मजयन्तीको अवसरमा आज ललितपुरको बाँडेगाउँ स्थित भट्टराई आश्रम पुगेका दुवै पार्टीका प्रमुखले आफ्नो पार्टीले लिएको अडानको बचाउमै समय खर्चिए। कांग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधन प्रस्ताव पारित भए संविधान कार्यान्वयन हुने धारणा राख्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने संशोधन थाँती राखेर चुनावमा जानुपर्नेमा जोड़ दिनुभयो।
हाम्रो दुईटा संविधान सभा भइसक्यो, तैपनि मुस्किल भइरहेछ। त्यसमा पनि ओलीजीले बोल्नै दिनुहुन्न, त्यसको बिचमा गरिदिन के अरे उ गरिदिएर के अरे संशोधन पास गर्न दिनुहुन्न, यस्तो अवस्था छ। त्यस्तो अवस्था छ हाम्रो अहिले चाहिँ नि।
किन त्यो 5 नम्बर प्रदेशको पहाड र तराई नछुट्याइ नहुने? किन नेपालको पहाड र तराई नछुट्याइ नहुने कसलाई? किन चुनाव गराउन अहिलेको संशोधन प्रस्ताव पास गर्यो भने कुन कुन धाराले चुनाव गराउँछ?
निर्वाचनको पक्षमा दुवैले समान धारणा राखे पनि राजनैतिक संकट समाधानका लागि साझा अवधारणा दिन सकेनन्।
जरुरी छ, त्यसको लागि तिनवटा चुनाव हुनु जरुरी छ। तिनवटा चुनावको साथसाथै मधेसका पार्टीको कुरा होइन नि, मधेसका जनताको भावना पनि हामीले समेट्नु छ। त्यस कारण मधेसका जनताको भावना कुरो छ। ओलीजी पनि धेरै समय बस्नुभयो नि भट्टराईजीसित जेलमा, फेरि भट्टराईजीले सबभन्दा बढी उहाँलाई माया गर्नु हामीलाई भन्दा हामीलाई रिस पनि उठेर गए।
मैले सरकारलाई भनेको छु प्रतिपक्षको तर्फबाट, तपाईहरू निर्वाचन गराउनुहोस्, यस्तो उस्तो कुनै शर्त छैन, कुनै आग्रह छैन, निर्वाचन गराउन साथ सहयोग हुन्छ, भाग लिन्छ, निर्वाचन गराउनुहोस्।
कांग्रेस सभापति देउबा एमाले अध्यक्ष ओलीको सम्बोधन सकिने सकिने बेलामा कार्यक्रम स्थल पुग्नु भएको थियो। ओलीले भने देउबाको भाषण ध्यान दिएर सुन्नु भएको थियो। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको योग्यता सम्बन्धी मुद्दाको सुनवाई आज पनि जारी रह्यो। कार्कीका तर्फबाट आज वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र अधिवक्ता माधव बस्नेतले बहस गर्नुभयो। बहसमा कार्कीको विषयमा सर्वोच्चबाट यसअघि भएको फैसला पुनरावलोकन गर्न नमिल्ने भन्दै उहाँहरूले रिट खारेज गर्न माग गर्नुभयो। वरिष्ठ अधिवक्ता न्यौपानेले रायमाझी आयोग न्यायिक निकाय नभएकाले प्रतिवेदनमा नाम उल्लेख भएकै आधारमा कसैलाई दोषी करार गर्न नसकिने जिकिर गर्नुभयो। यस्तै अधिवक्ता माधव बस्नेतले अख्तियार प्रमुखमा नियुक्तिका लागि कार्कीसँग यथेष्ट योग्यता पुग्ने जिकिर गर्नुभयो। यसअघि हिजो कार्की विरुद्धको मुद्दाको पक्षतर्फका कानून व्यवसायी वरिष्ठ अधिवक्ता शम्भु थापा, रवि नारायण खनाल, अधिवक्ता टीकाराम भट्टराई, सुनिल पोखरेल, विजय मिश्र लगायत 12 जनाले बहस गरेका थिए। हिजो भएको पक्षतर्फको बहसमा अख्तियार प्रमुखका लागि कार्कीको विषयगत तथा उच्च नैतिक चरित्र सम्बन्धी योग्यता नपुग्ने भएकाले रिट जारी गर्न माग गरिएको थियो। अख्तियार प्रमुखमा कार्कीको नियुक्तिलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतमा दायर रिटको पुनरावलोकनमाथि न्यायाधीशहरू ईश्वर खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासमा सुनवाई भइरहेको छ। अर्को सुनवाई पुस 21 गतेका लागि तोकिएको छ। यसैबीच निलम्बित अख्तियार प्रमुख कार्कीलाई अदालतले वारेस राख्न अनुमति दिएको छ। अब उनको वारेसनामा लिएर अरूले नै अदालतबाट तारिक बुझ्न सक्नेछन्। यसअघि उहाँलाई स्वयं अदालतमा उपस्थित हुन आदेश दिइएको थियो। हिजो म्याद बुझ्न गएका बेला नेकपा माओवादी विप्लव समूहका कार्यकर्ताले अदालतमै कालो मोसो दलेपछि कार्कीको पक्षमा बहस गर्न गएका अधिवक्ताले सुरक्षाको प्रत्याभूति नभएको भन्दै इजलासमा ध्यानाकर्षण गराएका थिए। त्यस्तै म्याद तामेलीमा अवरोध पुर्याउने पूर्व सचिव प्रमोद कार्कीलाई पनि वारेस राख्न अनुमति दिइएको छ।
यसैबीच निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई कालो मोसो दलले दुवैजनालाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई अनुमति दिएको छ। हिजो सर्वोच्च अदालतमा पेशी बुझ्न पुग्नुभएका कार्कीलाई कालो मोसो दल्ने क्रममा पक्राउ परेका चन्द्र बुढा र प्रकाश शाहीलाई आज जिल्ला प्रशासन कार्यालयमा म्याद थपका लागि प्रहरीले पेश गरेको थियो। पक्राउ पर्ने दुवैजना नेकपा माओवादी नेता विक्रम चन्द निकट अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य हुन्। प्रहरीले उनीहरू विरुद्ध केही सार्वजनिक अपराध अन्तर्गत अनुसन्धान गरिरहेको छ। यसअघि कार्कीले आफूलाई कालो मोसो दल्ने दुवै युवालाई अरूको गोटी भएको संज्ञा दिँदै रिहाई गर्न आग्रह गरेका थिए। एकजना व्यापारीले सरकारी कोटाबाट दैनिक 1 ग्राम भन्दा पनि कम सुन पाउँछ। सुनको बजार मागलाई हेर्ने हो भने यो हात्तीको मुखमा जिरा सरह हुन्छ, तर पनि बजारमा सुन सजिलै पाइन्छ। त्यसो भए बजार कसरी चलेको छ त? सहकर्मी सरर गुरुङले यसको उत्तर खोज्ने प्रयास गर्नुभएको छ।
नेपाली बजारको माग धान्न दैनिक 50 किलोसम्म सुन चाहिन्छ, तर सरकारले 15 किलो मात्रै आयात गर्छ। नेपालमा 20,000 सुन व्यापारी छन्। यस हिसाबले एकजना व्यापारीको भागमा 1 ग्राम भन्दा पनि कम सरकारी सुन पर्छ। सरकारले ल्याउने सुनको भरमा नेपाली बजार धानिने कुनै छाँट देखिँदैन, तर पनि बजारमा सुन पाइएकै छ। त्यसो भए बजारका यी सुन कहाँबाट आए त?
पानीले आफ्नो लेभल आफै मिलाउँछ भने जस्तै सुनले पनि मिलाउँछ। सुन सम्बन्धी काम गर्ने मान्छेहरूले त यहाँ आवश्यकता पर्न साथ अन्य क्षेत्रबाट परिपूर्ति गर्ने खालको विचार त ल्याइहाल्छन् त। बिक्री हुने अवस्था देखिन साथ मान्छे हरेक ठाउँबाट ल्याएर दिन जान्छ। मान्छेलाई कहाँ किन्ने, पसल पसलमा ल्याएर बिक्री गरेर आछ।
सरकारले ल्याएको सुन नपुगेर विदेशबाट आएका नेपालीले ल्याएको सुन र पुराना सुनबाट बजार धानिएको व्यवसायीले दावी गरे पनि वास्तविकता अर्कै छ। हिसाब पारदर्शी राख्नुपर्ने र बढी कर तिर्नुपर्ने भएकाले व्यापारीहरू बैंकको सुनभन्दा तस्करीको सुन किन्न बढी लालहित हुने गरेका छन्। बैंकको सुन नबिकेर थन्कनु त्यसैको उदाहरण हो।
गैर कानुनी तवरले भित्रिने सुन सस्तो भयो भने ब्याङ्कबाट हुने बिक्री चाहिँ अवरोध सिर्जना हुँदो रहेछ, हैन? त्यस कारण राज्यले के सोच्नु पर्यो त भन्दाखेरि जति पनि सुन भित्रिन्छन् त्यो वैध तरिकाबाट चाहिँ आओस् भन्ने कुरा राज्यले दिनु पर्यो। त्यसका लागि चाहिँ भन्सारको नीति परिवर्तन गर्नुपर्ने हुन्छ कि।
चीनबाट तस्करी भएर आएको केही सुन नेपालमै खपत हुन्छ भने ठूलो मात्रामा भारततिर जान्छ। 1000 र 500 दरका भारू नोटमा प्रतिबन्ध लागेपछि भारततिर हुने सुन तस्करी घटेको छ, तर नेपालका लागि तस्करी नघटेको बुधबार रसुवागढी नाकामा 5 किलो सुन बरामद भएबाट पुष्टि हुन्छ। रुट फेरि फेरि तस्करी भए पनि कमिसन घटेकाले प्रहरीले सुन समाउन त्यति चासो दिएको छैन।
आर्थिक वर्ष 71-72मा 111 किलो सुन समातेको प्रहरीले गत वर्ष 61 किलो मात्रै सुन बरामद गरेको छ। बजारको माग भन्दा आधा भन्दा पनि कम सुन आयात गर्ने सरकारी नीतिका कारण सुन तस्करी मौलाउँदो छ। बजारको माग र आयातको सन्तुलन नमिलाएसम्म पहेँलो धातु सुनको तस्करी रोकिनेवाला छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सरल गुरुङ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, फास्ट ट्र्याक आफै बनाउने सरकारको निर्णय कार्यान्वयनमा लैजान के गर्नु पर्ला? ए समयबद्ध योजना, बी लगानी जुटाऊ, सी कुरा होइन काम गर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए समयबद्ध योजनामा 25%, बी लगानी जुटाउमा 5% र सी कुरा होइन काम गरमा 70%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सुन तस्करी किन नरोकिएको होला? ए माग अनुसारको आपूर्ति नभएर, बी प्रहरीको सक्रियता कम भएर, सी व्यवसायीको मिलेमतोले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अतिक्रमणले अस्तित्वकै संकटमा रहेको कास्कीको रूपाताल संरक्षणका लागि स्थानीय बासिन्दा जुटेका छन्। लेखनाथका 7 ताल मध्ये रूपाताल संरक्षणका लागि स्थानीय बासिन्दा सहकारी नै स्थापना गरी माछा पालनसँगै ताल संरक्षणमा लागेका हुन्।
कास्कीको रूपतालमा केही वर्ष पहिलेसम्म झार र लेउका कारण डुङ्गा चलाउन मुस्किल थियो। ताल कुरूप भएकाले पर्यटकीय गतिविधि पनि कम भएको थियो। तर अहिले भने रूपतालको रूप नै फेरिएको छ। रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी स्थापना गरी स्थानीय बासिन्दा माछा पालनसँगै ताल संरक्षणमा लागेपछि यो तालको रूप फेरिएको हो।
तालमा काठको डुङ्गा पनि चल्ने स्थिति थिएन, सबै झेउ ल्याउ थियो। हामीले त्यसलाई मापन गर्दाखेरि 1 मिटरमा 5 भारी चाहिँ तपाईँको झार आउँथ्यो। त्यो झारलाई खाने चाहिँ माछा ग्रास कार्प र त्यसलाई खोतल्ने माछा कमन कार्प हालौँ भनेर हामीले चाहिँ त्यो तत्कालीन उठाएको पैसाले चाहिँ तालभरि हाल्यौँ, त्यसले ताल सफा बनायो।
सरकारी तथा गैर सरकारी संघ संस्थाको सहयोगमा सहकारीले तटीय क्षेत्रमा चेक ड्याम लगाउने, तालको माटो निकाल्ने, जलकुमी झार हटाउने र वरपर वृक्षारोपण गर्दै आएको छ। सहकारीकै पहलमा ताल संरक्षणका लागि एकीकृत रूपाताल संरक्षण परियोजना अन्तर्गत सरकारले हालै मात्र 1 अर्ब रुपियाँ लगानी गर्ने निर्णय गरेको छ।
डिटेल प्रोजेक्ट रिपोर्ट तयार हुन्छ, त्यस पछाडि जग्गा अधिग्रहण गर्ने काम हुन्छ। ड्याम र जग्गा अधिग्रहण सँगसँगै त्यसको संरक्षणको कामहरू अगाडि जान्छ। पछाडि माछा पालनदेखि लिएर अरू कुराहरू त आफ्नो तरिकाले बढ्छ।
परियोजना निर्माणपछि 107 हेक्टरको ताल 165 हेक्टरमा फैलिने र पानीको सतह 3 मिटर बढ्ने अपेक्षा गरिएको छ। परियोजना अन्तर्गत सिमसार अध्ययन केन्द्र, वाटर स्पोर्ट्स सेन्टर तथा फिसिङ सेन्टर निर्माण गरी रूपतालमा पर्यटकीय गतिविधि बढाउने योजना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
बेला भएको छ अर्थ र विकास समाचारको। भारतको मुजफ्फरपुरबाट थप बिजुली आयात गर्न धनुषाको ढल्केबरमा निर्माणाधीन सब स्टेशनको निर्माण कार्यले गति लिन सकेको छैन। नेपाल भारत सम्झौता अनुसार विद्युत आयात गर्न 3 महिना मात्रै बाँकी रहँदा सब स्टेशन निर्माण र प्रसारण लाइन विस्तारमा ढिलाइ भएको छ।
भारतको मुजफ्फरपुरबाट हाल आयात बिजुली बढाएर 180 मेगावाट पुर्याउन ढल्केबरमा निर्माण भइरहेको 220 केभीको सब स्टेशनको काम 60% मात्रै सकिएको छ। यस सब स्टेशनबाट बिजुली काठमाडौँ लैजान निर्माण भइरहेको 420 केभी प्रसारण लाइनका सबै टावर अहिलेसम्म उभ्याइएकै छैन।
लगभग 6 महिना लाग्छ सर।
6 महिना लाग्छ है?
हजुर,
किन?
काम धेरै छ अझै। यो सबै यो ढुङ्गो हाल्नुपर्छ, यो अलिक कङ्क्रिट गर्नु, बाटो बनाउनु पर्यो, नली बनाउनु पर्यो त्यसको।
विश्व बैंकको 48 करोड़ लगानीमा आगामी फेब्रुअरी भित्र बिजुली आयात गर्ने गरी 4 वर्ष अगाडि यो सब स्टेशन र प्रसारण लाइन निर्माण सुरु भएको थियो। सब स्टेशनको काम 90% सकिएको नेपाल विद्युत प्राधिकरणको केन्द्रीय नेतृत्वले दावी गर्दै आएको छ। तर control room, panel room, pump house र सब स्टेशन भित्रका साना ठूला टावरको जग हाल्ने लगायत 65% पनि काम अहिलेसम्म भएको छैन।
जनवरीको लास्टसम्ममा जसरी पनि सिद्ध्याउने भन्ने हामीलाई माथिबाट निर्देशन पनि आएको छ। त्यो हिसाबले जनवरीसम्ममा जसरी पनि सिद्धिन्छ ढल्केबर सबस्टेसन। र चाहिँ टावरको हिसाबमा चाहिँ हामीलाई अझ पनि 6-7 महिना लाग्ने नै देखिन्छ।
सब स्टेशनको काममा मात्रै होइन, बिजुली राजधानी लैजान निर्माण भइरहेको हेठौडा ढल्केबर इनरुवा प्रसारण लाइनको टावर राख्ने काममा पनि ढिलाइ भएको छ। यसै डिसेम्बरमा सकिनु पर्ने टावर राख्ने काम 50% पनि भएको छैन।
टोटल 792वटा टावरहरू छ यो बिचमा, यो 285 किलोमिटर लाइनमा 792 मध्ये लगभग लगभग 400वटा चाहिँ हाम्रो कम्प्लिट भएको अवस्था छ। र कतिपय ठाउँमा चाहिँ अब वनको स्वीकृति पनि आइसकेकोले गर्दा वन क्षेत्रमा जुन हामीलाई काम गर्न अलिकति गाह्रो भइरहेको थियो, त्यो पनि अब भकाभक काम भइरहेकोले गर्दाखेरि।
नेपाल विद्युत प्राधिकरणले ढल्केबर सब स्टेशन तथा प्रसारण लाइनको निर्माणका विषयमा झुठो दावी गर्नुभन्दा समयमा काम सम्पन्न गर्नेतिर ध्यान दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, ढल्केबर, धनुषा।
यातायात व्यवस्था विभागले आइतबारदेखि अनलाइनबाटै सवारी चालक अनुमति पत्रको फारम वितरण गर्ने भएको छ। विभागको सेवा चुस्त नभएको र लाइसेन्सको फारम बुझाउनका लागि रातभर लाइन बस्नु परेको गुनासो बढेपछि अनलाइन सेवा सुरु गर्न लागि हो। अन्य प्रक्रियाका लागि भने सेवाग्राही यातायात कार्यालयमै पुग्नुपर्नेछ।
कम्प्युटरले चाहिँ प्रिन्ट गर्न भनेर दिन्छ र आफूले प्रिन्ट गर्नु पर्यो। प्रिन्ट गरेपछि त्यो सर्टेन दिनमा चाहिँ अथवा उदिन यति दिनभित्र तिमी चाहिँ यातायात व्यवस्था कार्यालयमा आऊ भनेर बोलाउँछ। त्यहाँ गइसकेपछि उहाँले चाहिँ आफ्नो फिङ्गर प्रिन्ट दिनुपर्ने हुन्छ, फोटो खिचाउनु पर्ने हुन्छ, मेडिकल टेस्ट गराउनु पर्ने हुन्छ। र त्यसपछि उहाँको चाहिँ लिखित परीक्षा तोकिन्छ। लिखित परीक्षा तोकिसक्यो, लिखित परीक्षा तोकिएको दिनमा उहाँ आएर लिखित परीक्षा दिने र लिखित परीक्षाको रिजल्टको साथसाथै फेरि उहाँलाई ट्रायल दिने परीक्षा कुन दिन हुन्छ भनेर त्यसले चाहिँ त्यही दिन तोकिन्छ। फेरि लिखितको चाहिँ रिजल्टमै तपाईँ यो दिन चाहिँ अब ट्रायल दिन आउनु होला, तपाईँ पास हुनुभयो भनेर त्यसमा तोकिएपछि उहाँ चाहिँ ट्रायल दिइसकेपछि अनि त्यसपछि ट्रायल सकेपछि उहाँलाई चाहिँ अब चाहिँ राजस्व तिर्न जानुहोस् भनेर त्यो भनिन्छ। राजस्व तिरेको अनि यति दिनमा चाहिँ तपाईँले लाइसेन्स पाउनुहुन्छ भनेर भनिन्छ। त्यसरी चाहिँ सिस्टमले काम गर्छ।
यसैबीच पुस 13 गतेबाट विभागले कलङ्की र भक्तपुरमा पनि यातायात कार्यालय सञ्चालनमा ल्याउने भएको छ। चाबहिलमा भने माघ यता कार्यालय खोल्न नसकिने विभागले जनाएको छ। प्रधानमन्त्रीले काठमाडौँका थप 3 स्थानमा यातायात कार्यालय खोल्न निर्देशन दिएको 3 महिनापछि कार्यालय सञ्चालनमा ल्याउन लागि हो। यातायातका अञ्चल कार्यालयबाट नयाँ लाइसेन्स जारी नगर्दा एकान्त कुनामा रहेको कार्यालयमा सेवाग्राहीको चाप बढ्ने गरेको छ। दैनिक 5000 सेवाग्राही लाइसेन्सका लागि एकान्त कुना पुग्ने गरे पनि विभागले करिब 1000लाई मात्र सेवा दिइरहेको छ। विभागका अनुसार पुस मसान्तसम्म ट्रायलका लागि समय बुक भइसकेको छ। लाइसेन्सका लागि अब आवेदन दिनेले कम्तीमा 1 महिनापछि मात्र ट्रायल परीक्षामा सहभागी हुन पाउनेछन्।
अब अन्तर्राष्ट्रिय समाचार। आन्तरिक उडानमा रहेको लिबियाको एउटा विमान अपहरणमा परेको छ। राष्ट्रिय ध्वजावाहक अफ्रिकिया एयरवेजको एयरबस A320 विमान दक्षिण पश्चिमी सहर सेवाबाट राजधानी त्रिपोलीतर्फ गइरहेको अवस्थामा अपहरणमा परेको हो। अपहरित विमानलाई रूट परिवर्तन गराई छिमेकी देश माल्टामा जबरजस्ती अवतरण गराइएको छ। विमानमा 111 जना यात्रु र 7 जना चालक दलका सदस्य सहित 118 जना सवार छन्। आफूहरूसँग हाते बम रहेको चेतावनी दिँदै विमान अपहरण गरिएको जनाइएको छ। लिबियाका पूर्व शासक गद्दाफीको समर्थक बताउने दुई अपहरणकारीले आफ्ना माग पूरा नभए विमानलाई बमले विस्फोट गराउने धम्की दिएको सीएनएनले जनाएको छ। यसैबीच अपहरणकारीले महिला तथा बालबालिकालाई विमानबाट ओर्लिन अनुमति दिएका छन्। माल्टाका सुरक्षा अधिकारीहरूले अपहरणकारीसँग टेलिफोन वार्ता गरिरहेको जनाइएको छ। अपहरणकारीका मागबारे भने अझै स्पष्ट भइसकेको छैन। माल्टा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको सो विमानलाई अहिले सुरक्षाकर्मीले आफ्नो घेरामा लिएका छन्। माल्टा भूमध्य सागरमा रहेको सानो टापु मुलुक हो। यो लिबियाली तटबाट करिब 500 किलोमिटर टाढा पर्छ।
राजनीतिमा इमान्दारिता र नैतिकताको खडेरी बढ्दै गर्दा शुक्रबार पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 93औं जन्म जयन्ती मनाइएको छ। ललितपुरको बाणेगाउँ स्थित भट्टराई आश्रममा आयोजित विशेष कार्यक्रममा सिद्धान्तलाई जीवनशैलीमा उतार्ने राजनेता भट्टराईको स्मरण गरियो। नेपालमा राणाशाही र पञ्चायतको अन्त्यका लागि जीवन अर्पण गरेका भट्टराई दुई पटक मुलुकको प्रधानमन्त्री बन्नुभएको थियो।
किसनजी चाहिँ नि बिहान बिहान सधैँ चाहिँ गीता पाठ गर्ने, डायरी लेख्नुहुन्थ्यो बेलुका साँझमा। पुण्य आर्जनको लागि होइन गीता पाठ गर्ने, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, त्यसबाट प्रेरणा लिनको लागि हो। र अब अन्तरिम कालमा उहाँ प्रधानमन्त्री हुनुभयो, एक वर्षभित्रै त्यस्तो संविधान निर्माण गरिदिनु भयो।
अनि हो, नेपालको चाहिँ सफल राजनीतिज्ञ त कृष्ण प्रसाद हो। नेपालमा चाहिँ शान्ति बनाइदियो।
सत्ता र शक्तिमा पुगेपछि धेरै नेता बदनामी कमाएर फर्कने प्रवृत्ति भए पनि भट्टराईले आफूलाई बेदाग राजनेताका रूपमा स्थापित गर्नुभएको थियो।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्कीको वक्तव्य, संविधान संशोधन लगायतका विषयले बढी चर्चा पाए। लोकमान सिंह कार्कीको वक्तव्यप्रति लक्षित गर्दै ब्रजेश खनाल ट्वीट गर्नुहुन्छ, कस कसको वस्त्र हरण हुने भएछ, गर्ने कसैले केही होइन, सब मुखैले काम चलाउनेहरू मात्र भए यो मुलुकमा। सोही विषयमा धर्मानन्द जोशी लेख्नुहुन्छ, लोकमानले वस्त्र उतारिदिन्छु भन्दा यहाँ मन्त्री परिषदले दरबार हत्याकाण्डको फाइल खोज्दै रहेछ। नेपालको राजनीतिक साइकल बडो गजबको छ। संविधान संशोधनका विषयमा रत्न संसार श्रेष्ठ लेख्नुहुन्छ, अहिलेका सांसदहरू नयाँ संविधान बमोजिम निर्वाचित होइनन्। यो संविधान अनुसार मतदाताको मन जितेर निर्वाचित हुने सांसदहरूले मात्र संशोधन गर्न पाउँछन्। फरक प्रसंगमा दलहरूको प्रवृत्तिबारे खगेन्द्र सङ्ग्रौला लेख्नुहुन्छ, उही पार्टीको दनमित्र दनको ज्यान लिने अनि पार्टी अनर्थ हल्ला गर्ने, गर्नुपर्ने त पश्चाताप र वैचारिक शुद्धिकरणको चेष्टा पो हो श्रीमान। र चीनमा बनेको पूर्वाधारको विषयमा फोटोसहित सूर्यराज आचार्य ट्वीट गर्नुहुन्छ, राजनीतिक सोच, इच्छा शक्ति, नीतिगत गृहकार्य र संस्थागत तयारी हुँदा यस्ता पूर्वाधार केही वर्षमै हामी आफैले बनाउन सक्छौँ है।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बंगलादेशमा जारी एसियन सेन्ट्रल जोन सिनियर पुरुष भलिबल प्रतियोगिताको दोस्रो खेलमा नेपाल बंगलादेशसँग पराजित भएको छ। आज भएको खेलमा नेपाल घरेलु टिम बंगलादेशसँग 3-0 को सोझो सेटमा पराजित भयो। नेपालले बंगलादेश विरुद्ध सुरुवातदेखि नै फितलो प्रदर्शन गरेको थियो, जसका कारण नेपालले पहिलो सेट 25-21 ले गुमायो। दोस्रो सेटमा पनि नेपालले राम्रो प्रदर्शन गर्न सकेन। दोस्रो सेट 25-23 ले हारेको नेपालले तेस्रो तथा अन्तिम सेट 25-23 ले नै गुमायो। अब नेपालले तेस्रो खेलमा अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। जारी प्रतियोगितामा नेपालको यो पहिलो हार हो। पहिलो खेलमा नेपालले मालदिप्सलाई पराजित गरेको थियो। अब सातौं राष्ट्रिय खेलकुद सम्बन्धी समाचार। विराटनगरको खेलकुद इतिहास बोकेको शहीद रंगशालामा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन भएको छ।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन समारोह राष्ट्रपति भण्डारीको आगमनसँगै दिउँसो 3 बजेबाट सुरु भएको थियो। समारोहमा सबैभन्दा पहिले प्रतियोगितामा सहभागी 5 विकास क्षेत्र र 3 विभागीय टोलीले मार्च पास गरेका थिए। मध्यमाञ्चल टिमले सबैभन्दा पहिले मार्च पास गरेको थियो भने अन्त्यमा आयोजक पूर्वाञ्चल रहेको थियो। मार्च पासमा पूर्वाञ्चलको पहिचानको रूपमा रहेको रिक्सा प्रयोग गरिएको थियो, जसमा पूर्वाञ्चललाई प्रतिनिधित्व गर्ने पूर्व ओलम्पियन र दक्षिण एसियाली खेलकुदमा स्वर्ण जित्ने खेलाड़ीलाई राखिएको थियो। त्यसपछि सबै जात, समुदाय र संस्कृतिको प्रतिनिधित्व गर्ने झाँकी प्रस्तुत गरिएको थियो। राष्ट्रपति भण्डारीले प्रतियोगिताको औपचारिक उद्घाटन भएको घोषणा गर्दै मस्कट अर्नाले पूर्वाञ्चलमा भएको सातौं खेलकुद प्रतियोगिताको मर्मलाई समेटेको बताउनुभयो।
समुचित विकास र प्रोत्साहनका लागि सरकारका तर्फबाट यथेष्ट ध्यान दिँदै प्रभावकारी कदम चाल्नुका अतिरिक्त यस्ता राष्ट्रिय स्तर तथा अन्य विषयगत खेल प्रतियोगितालाई नियमितता र निरन्तरता दिनु पर्दछ।
युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीले प्रधानमन्त्री तथा राष्ट्रिय खेलकुद परिषदका संरक्षक पुष्पकमल दाहालले पठाउनु भएको शुभकामना सन्देश पढेर सुनाउनु भएको थियो। यस्तै परिषदका सदस्य सचिव केशव कुमार विष्टले विभिन्न समस्याका बावजुद सातौं खेलकुद प्रतियोगिता हुनु सुखद भएको उल्लेख गर्नुभयो। सन् 1980 को मस्को ओलम्पिकमा नेपालको प्रतिनिधित्व गरेका बक्सिङका नरेन्द्र पोमोले ओलम्पिक टर्च प्रज्वलन गरेपछि सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता विधिवत रूपमा सुरु भएको छ। करिब 2 घण्टासम्म चलेको उद्घाटन समारोहलाई परिषदले भव्य बनाउन प्रयास गरेको थियो, तर हाइटेकको जमानामा नेपाली खेलकुद भने अझै पनि परम्परागत शैलीमा नै अघि बढ़िरहेको प्रष्ट भएको छ। प्रविधिको अति न्यून प्रयोगले यसअघिका उद्घाटन भन्दा यसपटकको उद्घाटनमा केही नयाँपन भने देखिएन। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पुस 15 गतेसम्म पूर्वाञ्चलका विभिन्न शहरमा सञ्चालन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र शम्भु पोखरेलका साथमा महाप्रसाद खतिवड़ा र सबिना कार्की, विराटनगर।
सातौं राष्ट्रिय खेलकुदले पूर्वाञ्चलमा खेलाडी उत्पादन र पूर्वाधार विकासमा कस्तो सहयोग पुर्याउला जस्तो लाग्छ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
यो सातौं राष्ट्रिय खेलकुदले एउटा खेलाडीहरूको विकासको लागि, क्षमता अभिवृद्धिको लागि अवश्य नै कोसे ढुङ्गाको रूपमा त साबित भएको छ नै। यसको साथसाथै पूर्वाञ्चललाई चाहिँ नेपालमै अझै चिनाउनको लागि एउटा अझै भूमिका खेलेको छ।
यो महोत्सवले चाहिँ यहाँ जुन खेलाडीसँग आफ्नो सिप कौशलहरू छ त्यो चाहिँ भरपुर मात्रामा देखाउन पाउनेछन् र यो उन्नति उनीहरूलाई पछि गएर राष्ट्रिय खेल गर्दा अन्तर्राष्ट्रिय खेल तथा अब आउने सागहरूमा एकदम महत्त्वपूर्ण हुनेछ।
धेरै नै राम्रो छ अहिले खेलाडीहरूमा एउटा हौसला छ, जागरुक छ हैन। पूर्वाञ्चल टिम हाम्रो जुन छ अहिले धेरै नै स्ट्रङ छ र यहाँको भौतिक पूर्वाधारहरू पनि अति नै विकास भएका छन्।
पूर्वाञ्चलको विकासको निम्ति नै, समग्र विकासको निम्ति नै यसले टेवा पुर्याएको छ, किनकि देशभरिका 4000 भन्दा बढी खेलाडीहरू र अरू विभिन्न दर्शकहरू पनि देशभरिबाट यहाँ चाहिँ आउने भएको हुनाले यहाँको अर्थतन्त्रमा पनि यसले चाहिँ सकारात्मक प्रभाव पार्ने गर्दछ।
केही रङ्गशालाहरू चाहिँ अलिकति माटो हालेर पुर्ने काम चाहिँ भएको छ। अरू संरचना भन्दा पनि अब निर्माण सम्बन्धी अब त्यस्तो खासै पुरानोलाई नै टालटुल गरेर बनाइएको छ।
अब यसरी बन्दै गयो भने जस्तै यो हाम्रो यो विराटनगरमा अब अझै यसरी कबडहरू बन्ने, खेल मैदानहरू बन्ने अझै अवसरहरू पाउँछ। सरकारहरूले त्यसलाई धेरै राम्रो गर्ला।
यसले चाहिँ यहाँका स्थानीय खेलाडीहरूलाई पनि धेरै ठुलो टेवा पुग्छ र यहाँका सबै सम्पूर्ण देशका हाम्रा खेलाडीहरूलाई पनि राम्रो योगदान दिन्छ।
ठाउँमा यो जुन अहिले खेलकुद भइरहेको छ यो ज्यादै महत्त्वपूर्ण कुरा हो र हाम्रो विराटनगरवासीलाई पनि धेरै खुसीको कुरा हो।
सातौं राष्ट्रिय प्रतियोगिताका केही खेल उद्घाटन अघि नै सुरु भइसकेका छन्, तर भोलिदेखि सुरु हुने सुटिङ र सफ्ट टेनिसको खेल स्थल भने अझै निर्माण भइसकेको छैन। मोरङको बैजनाथपुर स्थित क्रिकेट मैदानसँगै सफ्ट टेनिस र सुटिङको खेल स्थल धमाधम निर्माण भइरहेको छ। छोटो समय र बजेटका कारण अहिलेसम्म खेल स्थल तयार नभएको हो।
अलिकति बजेट पनि ढिला आएको हो, अलिअलि पैसाहरू पछि थप्दै जानुपर्ने स्थिति आएको हो। कतिपय पूर्वाधारहरू पुर्याउन सकेन, प्रयासहरू गरियो। जहाँ सदस्य सचिवले घोषणा गर्नुभयो, मन्त्रीज्यूले भन्नुभयो, त्यसको लागि गर्दा गर्दै पनि गर्न सकिएन। त्यो चाहिँ केही त्रुटि भएकै हो।
जस्ता लाइँदैन रे अब अहिले, किनभने भ्याइएन भनेर मैले पटक पटक यसको लागि चाहिँ म पहिला पनि अनुगमन गर्न आएको र मलाई चाहिँ 2 गते 3 गतेतिर म जस्ता हालेर दिन्छु भनेको थियो, मलाई त्यो हुन सकेन। अब यहाँ के कारण, प्राविधिक कारणहरू के के छ मलाई थाहा छैन त्यो होइन। त्यो निर्माण सम्बन्धीको पाटो विभिन्न अलग छ भनौँ न, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई समस्या अब त्यति मात्रै हो।
बैजनाथपुरमा दुईवटा सफ्ट टेनिस कोर्ट बनाउने योजना थियो, तर कम समय र ढिलो बजेट आएका कारण एउटा मात्र बनाउन सम्भव भएको अध्यक्ष शाहीको भनाइ छ। यता सुटिङ स्थललाई भने अन्तर्राष्ट्रिय स्तरको बनाउने बताइएको छ। भविष्यमा दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्ने उद्देश्यसहित सुटिङ स्थल निर्माण गर्न लागि हो। राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधिका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बीच प्रतिस्पर्धा हुने भएको छ। इटहरीको दुहबी रङ्गशालामा भएको खेलमा नेपाल पुलिस क्लबले मध्यमाञ्चललाई 5-0 को भारी अन्तरले हरायो। सशस्त्रका लागि निरु थापाले ह्याट्रिक गरिन्। यस्तै निर्मला उपाध्यायले 2 गोल गरिन्। प्रतियोगितामा अभिजित रहेको पुलिसले फाइनलमा सशस्त्र प्रहरी बलसँग खेल्नेछ। आज भएको अर्को खेलमा सशस्त्रले त्रिभुवन आर्मीलाई 3-0 हरायो। सशस्त्रका लागि 18 मिनेटमा रेखा पौडेल, 27 मिनेटमा अनिता केसी र 55 मिनेटमा रञ्जना दर्नानीले गोल गरिन्। फाइनल खेल भोलि हुनेछ। आज धरान स्थित एन्फा टेक्निकल सेन्टरमा भएको पुरुष फुटबलमा दुई विभागीय टिम सशस्त्र प्रहरी बल र त्रिभुवन आर्मी क्लब विजयी भए। सशस्त्र प्रहरीले मध्यपश्चिमलाई 7-0 गोल अन्तरले पराजित गर्यो। सशस्त्रका लागि युवराज खड्काले 4 गोल गरे भने रञ्जन विष्ट र राजीव रावलले 1-1 गोल गरे। एक गोल सशस्त्रले उपहार पाएको थियो। आज भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले डिफेन्डिङ च्याम्पियन सुदूरपश्चिमाञ्चललाई 1-0 हरायो। आर्मीका लागि एकमात्र गोल सुमन अर्यालले खेलको 7औं मिनेटमा गरेका थिए। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टिम सशस्त्र प्रहरी बल र मध्यमाञ्चल विजयी भएका छन्। बैजनाथपुर क्रिकेट मैदानमा भएको खेलमा सशस्त्रले मध्यपश्चिमलाई 26 रनले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको सशस्त्रले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 145 रन बनायो। उसका लागि सन्दीप सुनारले 51 तथा प्रदीप ऐरीले अभिजित 29 र पारस खड्काले अभिजित 26 रन बनाए। जवाफमा मध्यपश्चिम 20 ओभरमा 6 विकेट गुमाउँदा 119 रनमा समेटियो। उसका लागि प्रणजित थापाले 40 तथा अनुपम सिंहले 21 रन बनाउँदा बाँकी खेलाडी सस्तैमा समेटिए। जितसँगै सशस्त्रले 2 अङ्क जोडेको छ। यस्तै समूह बी को खेलमा मध्यमाञ्चलले पश्चिमाञ्चललाई 4 रनले हरायो। टस जितेर ब्याटिङ गरेको मध्यमाञ्चलले 20 ओभरमा 9 विकेट गुमाउँदै 120 रन बनाएको थियो। उसका लागि जितेन्द्र ठकुरीले 31 तथा आँचल चौधरीले 27 र रसिद खानले 21 रन बनाए। जवाफमा पश्चिमाञ्चल 20 ओभरमा 9 विकेट गुमाउँदै 116 रनमा रोकियो। पश्चिमाञ्चलका लागि मनिष थापाले सर्वाधिक 17 रन बनाए भने 24 अतिरिक्त रन पाएको थियो। यस्तै सुनसरीको इटरीमा जारी महिला क्रिकेटको पहिलो दिन सशस्त्र प्रहरी विजयी भयो। सशस्त्रले मध्यमाञ्चललाई 71 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको सशस्त्रले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 115 रन बनाएको थियो। उसका लागि सरिता मगरले 43 तथा बिनु बुढाले 33 रनको योगदान गरिन्। जवाबी ब्याटिङ गरेको मध्यमाञ्चल 44 रनमा अल आउट भयो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। काठमाडौँ महानगरपालिका र चीनको चेन्दु सहरबीच भगिनी सम्बन्ध स्थापनाका अवसरमा आज ललितपुरको कृष्ण मन्दिर परिसरमा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। जाँदा जाँदै चीनका कलाकारले प्रस्तुत गरेको मास्क चेन्ज नृत्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।